आज श्री पञ्चमी, विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइँदै साना बालबालिकालाई आजकै दिन अक्षराम्भ गराइने। दिगो सामाजिक आर्थिक विकास समृद्धिको नयाँ मार्ग भएको राष्ट्रपति भण्डारीको भनाई। शिक्षामा लगानी अनुसारको प्रतिफल निकाल्न राज्यले हाते मालो गरेर अघि बढ्नुपर्नेमा जोड। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले आज मन्त्री परिषद विस्तार गर्दै मन्त्री परिषदमा 7 नयाँ मन्त्री नियुक्त हुँदै आजै शपथ ग्रहण गराउने तयारी। सगरमाथामा हिउँ पर्ने भन्दा पग्लिने दर 80 गुणा बढी। हिमालको तीव्र क्षयीकरणले 1 अर्ब मानिसको जीविकामा प्रत्यक्ष धक्का पुग्ने वैज्ञानिकको चेतावनी। सारेगमप लिटिल च्याम्प्स नेपालको पहिलो उपाधि झापाकी कृपा पौडेलले जितिन्। झापाकै रोसा फुयाल पहिलो रनरअप र भारत सिल्लीगुढीका आदित्य विश्वकर्मा दोस्रो रनरअप बन्न सफल। कोरोना बीमा भुक्तानीका लागि 5 अर्बको दायित्व लिन बीमा कम्पनी तयार। सरकारको भागमा 6 अर्ब, अर्थ मन्त्रालय तयार भए तत्कालै रकम भुक्तानी हुने। बिहिबारदेखि परेको वर्षाका कारण देशभर 5 को मृत्यु, 11 जना घाइते, करिब 94 लाख बराबरको क्षति भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाई। अरुण तेस्रो जलविद्युत परियोजनाको 50% निर्माण सकियो। 11 किलोमिटर सुरुङमध्ये 7 किलोमिटर खनियो। आयोजना 2080 सालभित्र सम्पन्न भइसक्ने। अनधिकृत रूपमा निर्माण गरिएका बागमती नदी किनारका बस्ती विकल्पसहित हटाइने। बस्ती स्थानान्तरणका लागि सरकारवाला सम्मिलित व्यवस्थापन समिति गठन गरिने। काङ्ग्रेसको केन्द्रीय कार्यसम्पादन समितिको बैठक माघ 27 गते बस्ने। म्याद समाप्त भएका भातृ एवं शुभेच्छुक संस्था र यसअघि स्थगित जिल्ला अधिवेशनबारे छलफल हुने। स्थानीय तहको निर्वाचन प्रयोजनका लागि मतपत्र डिजाइनको प्रक्रिया सुरु। मतपत्र, लोगो, निर्वाचन चिन्ह तथा निर्वाचन शिक्षा तथा सूचना सामग्री डिजाइनका लागि निर्वाचन आयोगद्वारा दरखास्त आह्वान। दुधको मूल्य अझै बढाउन डीडीसीको माग। प्रति लिटर 10 रुपियाँ वृद्धि गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई प्रस्ताव। आजदेखि केही दिन मौसममा सुधार आउने, अर्को मौसमी प्रणाली विकसित हुने सम्भावना भने कायमै। हिउँदे वर्षाले मध्य प्रदेशमा करिब 6 अर्ब रुपियाँको इँटामा क्षति। काँचो इँटा नष्ट भएपछि उद्योगी दोहोरो मारमा। राष्ट्रिय भूमि आयोगले फागुन अन्तिम सातादेखि भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने। पूर्जा वितरणका लागि प्राविधिक र प्रशासनिक काम सुरु भइसकेको आयोगद्वारा जानकारी। हिमपातका कारण सोलुखुम्बुमा 3 दिनदेखि सवारी आवागमन रोकिएपछि यात्रुको बिचल्ली। हिउँ सोरेर सडक खुलाउने कोसिस गरे पनि हिमपात नरोकिएकाले सडक खुलाउन मुस्किल। 2072 सालदेखि निर्माण थालिएको नेपाल भारत जोड्ने सुस्ता पुल अझै बनेन। नागरिकहरू जोखिमयुक्त यात्रा गर्न बाध्य। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक दरबन्दी र राहत अनुदान प्राप्त नगरेका विद्यालयलाई दियो अनुदान। 10 लाखका दरले 60 विद्यालयले पाए 6 करोड रुपियाँ। 19 वर्ष मुनिको विश्वकप क्रिकेटको उपाधि भारतलाई। फाइनलमा इङ्ल्यान्ड 4 विकेटले पराजित। अफ्रिका कप अफ नेसन्सको उपाधिका लागि आज सेनेगल र इजिप्ट भिड्दै। बुर्किना फासोलाई हराउँदै आयोजक क्यामरुन तेस्रो। म्यान सिटी, चेल्सी, टटनह्याम र एभर्टन एफए कप फुटबलको पाँचौं चरणमा प्रवेश। आज चौथो चरणका 3 खेल हुँदै। बायर्न म्युनिखलाई बुन्डेसलिगा फुटबलको शीर्ष स्थानमा 9 अङ्कको अग्रता। पछिल्लो खेलमा आरबी लाइप्जिग 3-2 गोल अन्तरले पराजित। इटालियन सिरी ए फुटबलको मिलान डर्बीमा एसी विजयी। इन्टरलाई 2-1ले हराएको एसी मिलान दोस्रो स्थानमा। डिजिटल र अर्गानिक खेतीले किसानलाई जलवायु परिवर्तनको असरबाट बचाउन मद्दत गर्ने भारतका प्रधानमन्त्री मोदीको विश्वास। आधारभूत कृषि पद्धतिलाई जोडेर किसानलाई जोगाउन प्रयास गरिरहेको भनाई। चर्चित भारतीय गायिका लता मङ्गेशकरको 92 वर्षको उमेरमा निधन। 25,000 बढी गीतमा स्वर दिएकी मङ्गेशकरको निधनले विश्व स्तब्ध।